नमस्कार दर्शकबिन, हिट नेपालको चियो चर्चामा तपाईलाई धेरै धेरै स्वागत छ। दर्शकबिन, नेपाली सिनेमा इन्डस्ट्रीमा नायिकाहरूको दिन बढिरहेको छ। कोही एक्सन गरिरहेका छन्, कोही फिल्ममा दर्शकलाई झुमाइरहेका छन्, कोही नाचिरहेका छन्। यस्तो लाग्दैछ यो वर्ष नायिकामय हुनेवाला छ। त्यस कारणले गर्दा यस वर्ष जुन तरिकाले नायिकाहरूले मेहनत गरेका छन् त्यो मेहनत देख्दा पनि लाग्दैछ नेपाली सिनेमामा हिरोहरूलाई चुनौती आएको छ। हिरोहरूले पनि सोच्नुपर्ने बेला आएको छ। दर्शकले हिरो हिरोइन भन्दा पनि फिल्म हेरिरहेका छन्। त्यस कारणले गर्दा नायिकाहरूको दिन बलेको छ र बारम्बार भन्दै आएको छु, कुनै समय नेपाली फिल्ममा विवाह गरेर नायिका चल्दैनन्, 30 वर्षपछि नायिकाका दिन सकिए भन्नेहरू पनि हिजो आज त्यही नायिकाहरू ओहो कस्तो फिल्म चलेको है भन्दै प्रशंसा गरिरहेका छन्। यो खालको माहौल छ सिनेमा इन्डस्ट्रीमा। पक्कै पनि 81 साल नेपाली फिल्मको लागि सुखद बनिरहेको छ र यो सुखद बनिरहेको माहौलमा नेपाली फिल्मले पनि मेहनत गरिरहेको छ। आशा गरौँ यो मेहनतले पक्कै पनि राम्रो प्रतिफल ल्याउनेछ। दर्शकबिन, नेपाली सिनेमा इन्डस्ट्रीमा जति पनि मेहनती हातहरू छन् ती सबै मेहनती हातहरूलाई मेरो धेरै धेरै शुभकामना छ। तपाईँहरूको मेहनत, तपाईँहरूको साथ, तपाईँहरूको लगाव, तपाईँहरूको लगनशीलताले नै सिनेमा इन्डस्ट्रीलाई आज यहाँ ल्याएको हो। त्यस कारणले गर्दा यो मेहनत गर्न भने नछोड्नुहोला। यति भन्दै आउनुहोस् आजको चियो चर्चा सुरुवात गरौँ, तर सबभन्दा पहिला फर्की फर्की ब्रेक।
आज कार्तिक पूर्णिमा, आज रोजेको सोचेको सबै पुरा हुन्छ।
दर्शकबिन, चलचित्र पुजार सार्कीको टिजर रिलिज भयो, त्यसपछि ट्रेलर रिलिज भयो र ट्रेलर रिलिज भएपछि विशेष गरी पलका फ्यानहरू अलिकति गुनासो गरिरहेका छन्। ओहो, ट्रेलरमा त पल शाह छैनन्, छोटो रोल छ, किन पल शाहलाई छोटो भूमिका दिइयो भन्ने गुनासो धेरै सुनियो। हाम्रै चियो चर्चाको तल पनि त्यस्ता खालका भिडियोहरू थुप्रै आएका छन्। एउटा कुरा प्रष्ट हो, चलचित्रको ट्रेलरमा नायक प्रदीप खड्का एकलौटी हाबी छन्, आर्यन सिग्देल पल शाह छायामा देखिएका छन्। अब भोलि फिल्म रिलिज भएपछि के हुन्छ भन्न सकिँदैन, तर यहाँ त प्रतिस्पर्धा तीन नायकको देखिएको छ। कसले राम्रो काम गर्ने, कसको भूमिका गजब छ, भोलि फिल्म हेरेपछि दर्शकले कुन नायकलाई राम्रो भन्छन् भन्ने प्रतिस्पर्धा पो देखिने भयो यहाँ त। र त्यो अवस्था भएपछि पलका फ्यानहरूले गुनासो गरेपछि नायक पल शाहले सामाजिक सञ्जालमा स्पष्टीकरण नै दिनु परेको छ। उनले स्पष्टीकरण दिँदै आफ्नो सिनेमाभित्र महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। उनले भनेका छन्, भलै सिनेमामा स्क्रिन टाइम जुन छ त्यसमा मेरो भूमिका अलिकति कम होला, तर जुन तरिकाको काम मैले गरेको छु साँच्चीकै गजब छ, एकदमै महत्त्वपूर्ण छ भनेर पल शाहले स्पष्टीकरण दिएका छन्। त्यति मात्र होइन, उनले ट्रेलरको विषयमा पनि भनेका छन्, जुन तरिकाले निर्देशकले ट्रेलर काट्नु भएको छ त्यो सिनेमालाई हेरेर, सिनेमाको कथावस्तुलाई हेरेर काट्नु भएको छ। त्यस कारणले गर्दा भोलि जेठको 10 गते तपाईँहरूले प्रतीक्षा गर्नुहोस्। त्यो प्रतीक्षा गरेपछि पक्कै पनि पलले कस्तो काम गरेका छन्, पलको भूमिका कति छ भन्ने कुरा देखिनेछ भनेर पलले स्पष्टीकरण नै दिनु परेको छ। किन दिनु पर्यो स्पष्टीकरण भन्दा पुजार सार्कीको ट्रेलर रिलिज भएपछि पल शाहको त रोलै रहेनछ कि, पल शाहको त स्पेस नै रहेनछ कि भन्ने खालका गुनासोहरू व्याप्त रूपमा सुनिए। अझ सबभन्दा बढी पल शाहका फ्यानहरू बढी निराश देखिए, किनकि लौ पल शाहको त केही क्यारेक्टरै छैन, हामीलाई झुक्क्याइयो कि भन्ने खालको एउटा गुनासो र उनीहरूमा एक प्रकारको तनाव भएपछि पलले स्पष्टीकरण दिएका हुन्। अब पल शाहको स्पष्टीकरणपछि तपाईँ पक्कै पनि विश्वस्त हुनुभयो, चित्त बुझ्यो भने तपाईँले जेठको 10 गते फिल्म हेरेर पक्कै पनि हलमा जानुहुनेछ। तर ट्रेलरले राम्रो प्रतिक्रिया पाइरहेको छ। दर्शकले विशेष गरी यो सिनेमाका नायक प्रदीप खड्काको भूमिकालाई निकै मन पराएका छन्। त्यो प्रतिक्रिया हेर्दा पनि त्यो देखिन्छ। दिनेश राउतको निर्देशनमा विकास सुवेदीले लेखेको यो सिनेमा जुन रहेको छ यो जेठको 10 गतेबाट रिलिज हुँदैछ। सुभाष भूषाल यसका निर्माता हुन्। सिनेमा पुजार सार्कीलाई धेरै धेरै शुभकामना छ। पलले स्पष्टीकरण दिएपछि तपाईँ पनि पक्का हुनुभयो होला। दर्शकवृन्द, फर्की फर्कीमा नायक अनमोल केसी एक्लै भारी परेका छन्। हेर्नुहोस् त, फर्की फर्कीको ट्रेलरले 30 लाख भ्युज पाएको छ। नेपालमा ट्रेलरले यो खालको हाइप लिएको मैले निकै कम पाएको छु। ट्रेलर रिलिज भएको केही दिनमै यो खालको भ्युज 30 लाख भ्युज पाएको छ। किनकि ट्रेलर भनेको 10, 12, 15 लाखसम्म भ्युज जाँदा पनि हामी त्यसलाई ब्लकबस्टर मान्छौँ। यहाँ त के भन्नु, मेगा ब्लकबस्टर भन्नु। अब फर्की फर्कीको ट्रेलरलाई एकातिर मेगा स्टार, अर्कोतिर मेगा ब्लकबस्टर फर्की फर्कीको ट्रेलर भनेपछि यो ट्रेलरको यो हाइपले भोलि सिनेमालाई कस्तो खालको नतिजा देला त्यो पनि एउटा प्रतीक्षा छ। गीत चलिरहेको छ, फर्की फर्की गीत चलिरहेको छ, त्यसै गरी तपाईँले अन्तिम माया भन्ने गीत चलिरहेको छ र एकातिर त्यो चलिरहेको समयमा अनमोल केसीको स्टारडम, अनमोल केसी किन एक्लै अरूमाथि भारी पर्छन् भन्ने कुरा उनले यो ट्रेलरको भ्युजबाट पनि पुष्टि भएको छ। अब भोलि बक्स अफिसमा जेठको 10 गते उनले इनिसियल व्यापार गरे भने अनमोल केसी ओहो कहाँ पुग्छन् र उनलाई छुन सजिलो होला त?
म त देख्दिनँ। तर अनमोल साँच्चीकै एकदमै आशावादी छन्, विश्वस्त छन्। जुन तरिकाले मैले काम गरेको छु, जुन तरिकाको सिनेमा बनेको छ, निर्देशक सुयोग गुरुङले जुन तरिकाको मेहनत र प्लटहरू बुनेका छन्, साँच्चीकै एउटा सन्तुष्ट हुने खालको फिल्म बनेको छ भनेर अनमोल केसीले बारम्बार भनेका छन्। र हिजो आज मैले विशेष गरी जिममा जाँदा वा थुप्रै ठाउँमा जाँदा के सुन्ने गरेको छु भने नेपाली फिल्महरू एउटै प्रकृतिका आए, उस्तै फिल्महरू आए, अलि फिल्मी टाइपको फिल्म आउन छोड्यो, त्यस कारणले गर्दा फर्की फर्की हेर्नुपर्छ किनकि त्यो फिल्मी छ, फिल्मी टाइपको फिल्म छ भनेर पनि सुनिन्छ के। भनेपछि एउटा एक्साइटेडमेन्ट विशेष गरी युवा पुस्तामा र त्यो एउटा फिल्मी खालको फिल्म हेर्न चाहने दर्शकहरूमा निकै देखिएको छ। त्यो भोलि फिल्म हलमा पक्कै पनि देखिएला। फर्की फर्कीको भ्युज टेलरले 30 लाख हानेको छ। 30 लाख भ्युजको लागि फर्की फर्कीको टिमलाई बधाई छ। फिल्मले भोलि कति हान्छ हामी पक्कै पनि भन्नेछौँ, तर अहिलेसम्म त ब्लकबस्टरै हान्ला जस्तो देखिएको छ। दर्शकवृन्द, फर्की फर्कीको यो खबरपछि अब सानो व्यापारिक विश्राममा तपाईँलाई म लिएर जाँदैछु।
यदि तपाईँको कुनै पनि छाला सम्बन्धी समस्या छ भने Korean Skin Care and Beauty Clinic is here to help you achieve a healthy and a glowing skin with Cell Fusion C product, which is a clinic-based effective derma brand that focuses on improving troubled skin. We are located at City Center, first floor, F29, Kamal Pokhari, Kathmandu.
दर्शकवृन्द, नायकको मात्रै कति चर्चा गर्नु, एकछिन नायिकाको चर्चा गरौँ। नायिका हुन् आँचल शर्मा। तपाईँले आँचल शर्मालाई रोमान्टिक अवतारमा देख्नुभयो, डान्स गर्दै गरेको देख्नुभयो, झिङ्गे दाउमा पनि तपाईँले एउटा बुहारी भएर झगडा गरेको पनि देख्नुभयो, तर फाइट हानेको देख्नु भएको छ छैन? ल हेर्नुहोस्, आज तपाईँलाई म एक्सक्लुसिभ रूपमा चलचित्र वर एन्ड वधुको फाइट गरिरहेको ठाउँमा लिएर जाँदैछु, जहाँ नायिका आँचल शर्मा 4-5 जना भिलेनहरूसँग फाइट गरिरहेकी छन्, त्यो पनि 5 इन्चको हिल जुत्ता लगाएर। हेर्नुहोस् त कति गाह्रो हुन्छ 5 इन्चको हिल जुत्ता लगाएर फाइट गर्न, तर पनि उनमा त्यो कन्फिडेन्स देखिएको छ र त्यो कन्फिडेन्स देखिएको छ र उनले वर एन्ड वधुमा गजबको फाइट गरेकी छन्। एकैछिन छोटो क्लिप्स यहाँ हेर्नुहोस्, तपाईँलाई म पुरा सुटिङ रिपोर्ट भोलि हाम्रो हिट नेपालको अर्को एउटा विशेष भिडियोमा देखाउनेछु। अहिले यो सुटिङ रिपोर्ट हेर्नुहोस् त। ल हेर्नुहोस्, आँचल शर्मा चलचित्र वर एन्ड वधुमा फाइट गरिरहेकी छन् र तपाईँलाई जानकारी गराउँ है फेरि, मैले यहाँ फिल्मका मुख्य नायक विवेक कर्माचार्यको फाइट एक्सन देखाउन पाइनँ किनकि उनको सुटिङ भइसकेको थियो म पुग्दा, तर विवेकले यस्तो काम गरेका छन् भनेर यसका फाइट डिरेक्टर हिमाल केसीले पनि र अरू थुप्रै टिमले पनि प्रशंसा गरे र विवेक कर्माचार्यले यो सिनेमाको लागि 8 प्याक्स बनाएका छन्। उनले नुन नखाएको 4 हप्ता भएछ। हेर्नुहोस् त मेहनत विवेकको, यस्तो खालको मेहनत गर्ने नायक निकै कम भेटिन्छन्। तेल नछोएको 2-3 महिना भयो, त्यसपछि गएर उनले थुप्रै चिजहरू छोडेका छन्। अनि मैले भने तपाईँ के खानुहुन्छ त विवेकजी भनेर सोधेको थिएँ। उनले भने अन्डा खान्छु 8-10 वटा, प्रोटिन खान्छु, मासु खान्छु, चिकन बोइल, त्यसमा थोरै राइस खान्छु, पानी जम्मा 1 लिटर मात्रै पिइरहेको छु मैले, किनकि पानीले अर्कै खालको बनाउँछ पेटलाई। भनेपछि यो खालको सेक्रिफाइस गरिरहेका छन् है विवेकले। यो सबै चिज हेर्दाखेरि विवेकबाट पनि निकै ठुलो आशा गर्ने ठाउँ देखियो नेपाली फिल्म इन्डस्ट्रीमा र यो वर्ष विवेक कर्माचार्य एक्सन हिरोको रूपमा उदाउँछन् कि भन्ने मलाई लागेको छ। अब हेरौँ भोलिका दिनमा के हुन्छ, विवेकले कस्तो काम गरेका छन्। तपाईँलाई म सम्पूर्ण सुटिङ रिपोर्ट चाहिँ भोलि प्रस्तुत गर्नेछु छुट्टै भिडियो रिपोर्टमा। तर विवेक कर्माचार्य आँचल शर्माको फाइट साँच्चीकै गजब छ र तपाईँलाई वर एन्ड वधुको बारेमा जानकारी गराउँ। यो मिलन चान्सले निर्देशन गरिरहेको सिनेमा हो, जहाँ तपाईँले मुख्य रूपमा आँचल शर्मा, त्यस्तै गरी विवेक कर्माचार्यलाई पाउनुहुन्छ। हिमेश पन्त पनि सिनेमाभित्र छन्, कुसुम शर्मा फिल्ममा छिन् र अर्को एक्सक्लुसिभ न्युज यसपछिको खबरमा प्रस्तुत गर्छु र यसको सुटिङ रिपोर्टको लागि भोलि प्रतीक्षा गर्नुहोस् है त। दर्शकवृन्द, चलचित्र वर एन्ड वधुमा नायिका गरिमा शर्माको पनि प्रवेश भएको छ र गरिमा शर्माको प्रवेश भएसँगै अब सिनेमाभित्र 3जना शर्मा नायिका भएका छन्। को को भन्नुहुन्छ? आँचल शर्मा, कुसुम शर्मा र गरिमा शर्मा। हेर्नुहोस् त, शर्माहरूले इन्डस्ट्री खाइरहेका छन्, अर्कोतिर पूजा शर्माले पनि इन्डस्ट्री खाइरहेकी छन्। भनेपछि शर्माहरूको दिन बलिरहेको छ र सिनेमा इन्डस्ट्रीमा गरिमा शर्माले यो फिल्म साइन गरेपछि हामी साइन गरेकै दिनमा पुगेका थियौँ, त्यस कारणले गर्दा हामीले स्पेसल कुराकानी गर्न पायौँ। आजको बाइट अफ the डेमा गरिमा शर्मालाई प्रस्तुत गर्दैछु, किन उनले वर एन्ड वधुमा साइन गरिन् र कस्तो भूमिका छ। आउनुहोस् गरिमा शर्माको बाइट अफ the day यहाँ सुन्नुहोला। गरिमा शर्माको ब्रेकिङ न्युज छ, उहाँ चाहिँ चलचित्र वर एन्ड वधुमा इन्ट्री भएको छ उहाँको, भर्खर मात्र उहाँले साइन गर्नुभयो। अब वर एन्ड वधुमा कसरी देख्नुहुन्छ तपाईँले? त्यो फिल्म रिलिज भएपछि थाहा हुन्छ, तर गरिमालाई एकदम बधाई छ।
Thank you so much Vijay sir.
कसरी यो फिल्ममा एक्कासी फेरि तपाईँको इन्ट्री भयो?
अब म आफै पनि कन्फ्युजनमा छु, म कसरी यति छिटो आइपुगेँ भनेर। मिलन सरको थ्रुबाट कुरा आयो अनि एकदम सस्पेन्सफुल क्यारेक्टर छ जुन मैले भन्नु मिल्दैन। राम्रो छ। अब मिलन सरको अलरेडी एउटा ब्रान्डको हिसाबले पनि, साथै चलचित्रले जुन हाइप लिइराखेको छ त्यो हाइपले पनि मलाई चाहिँ यो फिल्म चाहिँ अब साइन गर्नुपर्छ भन्ने फिल भयो र जुन पाटोमा म देखिँदैछु त्यो एकदम लोभ लाग्दो छ, त्यसले गर्दा साइन गरेँ।
भनेपछि सिनेमामा तीन शर्मा भए, आँचल शर्मा, गरिमा शर्मा, कुसुम शर्मा, शर्मै शर्मा, शर्माहरूको लक लागिरहेछ
अब अहिले अब व्यापक नै शर्मा मात्रै छौँ।
है, शर्मै शर्माको।
हजुर,
अब यतातिर तपाईँको अर्को फिल्म पनि आउँदैछ, लन्डन टु पेरिस, भोलि टिजर आउँदैछ, कतिको एक्साइटेड हुनुहुन्छ टिजरलाई लिएर?
एकदम एक्साइटेड छु। मैले अब काम गरेको फर्स्ट मुभीको टिजर रिलिज हुँदैछ। मेरो लागि त यो एकदम ठुलो कुरा हो, सपना साकार हुँदैछ भन्ने जस्तो कुरा भइरहेको छ। एक्साइटेड छु, फिल्मले राम्रो गर्छ भन्ने आशावादी पनि छु।
है?
हजुर,
ओके, एकदम तपाईँलाई अल the best छ वर एन्ड वधुको लागि पनि, लन्डन टु पेरिसको लागि पनि, रसो दीर्घको लागि पनि, अरू पनि छन् लाइनमा।
भयो भने भनिहाल्छु नि।
ओके, ल हेर्नुहोस्, चलचित्र लन्डन टु पेरिस ह्रस्व दीर्घपछि अब उनी वर एन्ड वधुमा देखिँदैछिन् र वर एन्ड वधु अझै भास्ट बन्दैछ, विशेष बन्दैछ। तपाईँ प्रतीक्षा गर्नुहोला र गरिमा शर्मालाई फिल्ममा काम गर्न लागेकोमा धेरै धेरै बधाई छ। दर्शकबिन, यो सँगसँगै आजको लागि नेपालको हिट चियो चर्चाबाट विजय आवाज बिदा माग्छु। तपाईँले प्रिज्मा टेलिभिजनमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ, त्यस्तै गरी तपाईँले इन्ट्रो नेपालको फेसबुक पेजमा र यो हिट नेपालको युट्युब च्यानलमा तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। निकै धेरै माया दिनुभएको छ, निकै ठुलो आशा हामीले गरेका छौँ। तपाईँको प्रतिक्रियाबाट हामी झन् झन् निखारिँदै गएका छौँ र थुप्रै फुटेजहरू, थुप्रै दृश्यहरू, एक्सक्लुसिभ कुराहरू तपाईँ माझ लिएर आउने बाचा गर्दै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।